एउटा योद्धा हुन्छ, अर्को मान्छे हुन्छ र मान्छे भएर जन्मिएका हरेक मान्छे योद्धा हुँदैनन्। योद्धासँग सपना हुन्छ, एउटा लक्ष्य हुन्छ जो भुइँचालोमा पनि स्थिर हुन्छ। योद्धासँग सोचेको एउटा दियो हुन्छ जो आधीमा पनि बलेकै हुन्छ। आजसम्म पनि योद्धाले बालेको दियो निभाउने हुरी कहिले चलेको छैन। आजसम्म योद्धाले देखेको सपना भत्काउने भूकम्प कहिले आएको छैन। योद्धा आफ्नो निम्ति बाँचेको हुन्छ, त्यसैले त युगले उसलाई सलामी दिन्छ। योद्धा आफ्नो निम्ति लडेको हुन्छ, त्यसैले त मान्छेका ताती हुन्छन् उसका पछाडि। एउटा शाश्वत सत्य, मान्छे जन्मेपछि मर्छ। सत्य हो, योद्धाले पनि मृत्युवरण गर्नुपर्छ। हो, योद्धा र मान्छे दुवैको मृत्युमा समय स्तब्ध हुन्छ, निशब्द हुन्छन् मनहरू र बाँचेकाहरू सनै सनै आँसुको दहमा चुर्लुम्म डुब्छन्। तर मान्छेको मृत्युमा स्वास्नी विधवा हुन्छ र छोराले बरखी बार्छ। योद्धाको मृत्युमा राष्ट्र विधवा हुन्छ र इतिहासले बर्खी बार्छ।